जेन-जी आन्दोलनका नाममा भएको हिंसात्मक प्रदर्शनका कारण सदियौं वर्ष पुरानो नेपालको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार ध्वस्त भएको छ। त्यहाँका केही भवन मात्रै बचेका छन्। अधिकांश मन्त्रालय राखिएका भवनहरू क्षतविक्षत भएका देखिएको छ। नेपालको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको इतिहास चाहिँ शताब्दी पुरानो छ। अधिकांश नेपाली नागरिकहरू चरम गरिबीमा रहँदा राणा शासकले यो दरबार बनाएका थिए। यसलाई लिएर जनमानसमा विभिन्न प्रकारका उक्तिहरू सुन्न सकिन्छ। हत्तपत्त आम मान्छेलाई प्रवेश नदिने यो दरबार नेपालकै नमुना मध्येको एक संरचना पनि हो। उसो भए कसरी बन्यो त सिंहदरबार? आजभन्दा 117 वर्ष अघि अर्थात् सन् 1908 विक्रम सम्वत 1965मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबारको निर्माण सुरु गरेका थिए। करिब एक वर्षभित्रमा नै निर्माण सम्पन्न भएको बताइने यो दरबार सुरुमा चन्द्र शमशेरले आफ्नो निजी घरका रूपमा बनाएका थिए। 29 वर्षीय शासनकालमा उनी 28 वर्षसम्म यहीँ बसेका थिए। विक्रम सम्वत 1982 वैशाख 1 गते प्रधानमन्त्री चन्द्र शमशेरले यही दरबारबाट दास प्रथा उन्मूलनका लागि ऐतिहासिक घोषणा गरेका थिए। युरोपेली शैलीमा बनाइएको यस दरबारको प्रवेशद्वारमा रहेका सिंहका दुई मूर्तिहरू छन्। यसै कारण यसको नाम सिंहदरबार रहन गएको हो। सिंहदरबारको डिजाइन कुमार नरसिंह राणा र किशोर नरसिंह राणाले गरेका थिए। यसको वास्तुकलालाई आजको दिनसम्म पनि निकै रोचक मान्ने गरिन्छ। डिजाइनरहरूले सिंहदरबारको डिजाइन गर्न पल्लायदिन, कोरिन्थियन, नियो क्लासिकल मेन्सन र बारोक जस्ता युरोपेली वास्तुकलाका विभिन्न शैलीहरूबाट रेफरेन्स लिएका थिए। दरबारको निर्माण पूरा भएपछि चन्द्र शमशेरले यो भवन प्रधानमन्त्रीको सरकारी आवासको रूपमा 2 करोड नेपाली रुपियाँमा नेपाल सरकारलाई बेचेका थिए। विक्रम सम्वत 1986 मङ्सिरमा उनको मृत्युपछि पद्म शमशेर बाहेक जो आफ्नै ठूला दरबारमा बस्थे, अन्य राणा प्रधानमन्त्रीहरूको सरकारी आवासको रूपमा यसलाई प्रयोग गरिएको थियो। सिंहदरबारमा बस्ने अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर थिए। 2007 सालमा राणा शासनको अन्त्य भएपछि पनि उनी यहीँ बस्थे। 2009 सालमा उनलाई दरबार छोड्न आदेश दिइएपछि यसलाई राष्ट्रिय सम्पत्ति बनाइएको थियो। 2030 सालमा आगलागी हुनुअघि सिंहदरबारमा 8वटा चोक र 1700 कोठाहरू थिए, जसमा सिंहमरमरको भुइँ, चित्र कोरिएका छत, चाँदीका फर्निचर र क्रिस्टलका बत्तीहरू थिए। दरबारको सबैभन्दा ठूलो र भव्य रूपमा सजाइएको कोठाको नाम the state हल राखिएको थियो। यो हलमा विदेशी आयातित कलाका सामग्रीहरूले सजाइएको थियो, जसमा काँचका क्रिस्टलको झुमर, बेल्जियमका ऐना, इङ्ल्यान्डका रङ्गीन काँचका ढोका र इटालियन सिंहमरमर जस्ता सामग्री राखिएका थिए। निर्माणको अलिक पछि जुद्ध शमशेरले विदेशी पाहुनाहरूसँग भेटघाट गर्नका लागि ग्यालरी बैठक बनाएका थिए। त्यो समयमा मित्र राष्ट्रका राजदूतहरूले हनुमान ढोकामा आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्ने गर्थे। पछि त्यही ग्यालरी बैठकलाई संसद भवनको रूपमा प्रयोग गरिएको थियो। 2030 असार 25 गते सिंहदरबारमा विद्युत सर्ट भएर आगलागी भयो। त्यस घटनाका कारण मानवीय क्षति भएन, तर परराष्ट्र मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण कागजपत्र र दस्तावेजहरू जलेर नष्ट भएका थिए। अनि तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले आफ्नो जिम्मामा रहेको सरकारी सम्पत्तिमा क्षति भएको भनेर राजीनामा दिएका थिए। आगलागीपछि सिंहदरबारको बाँकी रहेका भागहरूको पुनर्निर्माण र ध्वस्त भएका भागहरूको पुनर्निर्माण गरिएको थियो। त्यसबेला पहिलेका मूल वास्तुकलालाई सकेसम्म बिउताउने प्रयास गरिएको थियो, तर केही मौलिक संरचना र सजावटहरू भने गुमेका थिए। राणा शासन विरुद्ध लडेका दशरथ चन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गङ्गालाललाई मृत्युदण्ड दिने फैसला जुद्ध शमशेरले यसै दरबारबाट सुनाएका थिए। त्यसका लागि त्यहाँ विशेष अदालत गठन गरी उनीहरूको मृत्युदण्डको फैसला गरिएको थियो।